शालग्राम गिरी माने शालग्राम पर्वत, जहाँ शालग्राम भगवान प्राप्त हुनुहुन्छ। विश्वमा एउटा मात्रै त्यस्तो स्थल छ जहाँ शालग्राम भगवान मिल्नुहुन्छ, त्यो कृष्णा गण्डकी मुक्तिनाथ। कृष्णा गण्डकीमा मिल्नुहुन्छ शालग्राम भगवान र मुक्ति क्षेत्रमा र पर्वतकै रूपमा विराजमान हुनुहुन्छ। शालग्राम भगवान स्वयं व्यक्त भगवान हुनुहुन्छ। अष्टौ मे मूर्तय सन्ति स्वयं व्यक्ता महीतले भनेर यसरी अष्टभू वैकुण्ठमध्ये मुक्तिनाथ एउटा विशिष्ट वैकुण्ठ हो र तोताद्रीनाथ अर्को वैकुण्ठ हो। त्यस्तै प्रकारले वेङ्कटाद्रि, पुष्कर आदि यी श्रीरङ्गम, यी अष्टभू वैकुण्ठमध्ये मुक्ति क्षेत्र मुक्तिनारायण भगवान जो मुक्तिदाता हुनुहुन्छ, शालग्राम रूपमा भगवान प्रकट हुनुहुन्छ। त्यसरी शालग्राम रूपमा चाहिँ भगवान प्रकट हुनुभएको शालग्रामको महिमा ठुलो छ। शालग्राम बनेर घर घर महा आफै सवारी भयो, भूवैकुण्ठ भनेर सज्जनहरू गर्छन् सदा वन्दन, अर्चारूप हिमालका बिचमहा श्री मुक्तिनारायण भनेर श्री मुक्तिनारायण भगवानको महिमा गान गरिएको छ। त्यस भएको हुनाले यस्तो मुक्तिनारायण क्षेत्रमा आएर शालग्राम पर्वतको त सेवा गरेर, अर्थात् शालिग्राम भगवान जहाँ प्राप्त हुनुहुन्छ शालग्रामै शालग्रामको पर्वत अर्थात् मुक्ति क्षेत्र हो। त्यो मुक्ति क्षेत्रमा आएर रामानुज स्वामीले त सेवा गरेर आनन्द विभोर हुनुभयो भनेर बताइएको छ। अरूतिर सबैतिर यात्रा गरेर अन्तिममा मुक्ति क्षेत्रमा आएर भगवानको सेवा गरेर निरन्तर सेवा गरेर बस्न लाग्नुभयो भनेर बताइन्छ। त्यस भएर त्यो शालग्राम गिरी भनेको वास्तवमा शालग्राम पर्वत हो। त्यो शालग्राम पर्वत भनेको नेपालमै छ र मुक्ति क्षेत्रमा छ, जो दामोदर कुण्डबाट प्रवाहित हुँदै आउने जो कृष्णा गण्डकी हुनुहुन्छ, यो गण्डकीमा भगवान मिल्नुहुन्छ र शालग्राम पर्वतकै रूपमा चाहिँ विराजमान हुनुहुन्छ र पहाड पहाडमा भगवान शालग्राम मिल्नुहुन्छ। यस्ता महिमाहरू ज्यादै ठुलो महत्त्व रहेको छ र हामी पनि अवश्य पनि त्यस्तो दामोदर कुण्ड मुक्तिनाथको दर्शन अवश्य गरौँ र विश्वमा त्यस्तो तीर्थ अर्को अद्भुत तीर्थ अर्को दुर्लभ छ भने मिल्दैन, जो कि विश्वभर सम्पूर्ण मन्दिरमा पूजा गरिने शालग्राम भगवान मात्र कृष्णा गण्डकीमा मुक्ति क्षेत्रमा मात्रै मिल्नुहुन्छ र सम्पूर्ण वैदिक सनातन हिन्दू धर्मावलम्बी हामी जति छौँ हामी सबैले सेवा गर्ने भगवान भनेकै शालग्राम भगवान हो। त्यो शालग्राम भगवान विश्वभरिका मन्दिरमा यही मुक्ति क्षेत्रबाट जानुहुन्छ। त्यस भएर यो मूल क्षेत्रलाई मुक्तिनारायणलाई अवश्य पनि जानौँ, अवश्य पनि चिनौँ, किनभने कस्तुरी मृगले जसरी आफ्नो महत्त्वलाई आफ्नो सुगन्धलाई नबुझेर वनभरि जसरी भौतारिरहेको हुन्छ, हो त्यस्तै प्रकारले हामीले पनि भगवानको महिमालाई, मुक्तिनारायण भगवानको महिमालाई बुझ्न सकिरहेका हुँदैनौँ। त्यसबाट सबैले जानौँ र सबै यो कृष्णा गण्डकीको दर्शन गरौँ र स्नान गरौँ, त्यस्तै प्रकारले मुक्तिनाथ भगवानको दर्शन गरौँ। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।